नमस्कार, म गायक आनन्द कार्की। च्यानल 4 नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावमा मेरो हृदयदेखि नै न्यानो अभिवादन टक्राउन चाहन्छु। र यो कार्यक्रम जीवन यात्रा, यो यात्रा मेरो बाल्यकालदेखि अहिलेसम्मका जति पनि बितेका कुराहरू छन् यहाँको समक्षमा प्रस्तुत गर्दैछु। मेरो जन्म सोलुखुम्बु दुर्गम क्षेत्रमा भएको हो। त्यहाँ कार्कीहरूको गाउँ छ र त्यो गाउँको नाम हो तिङला र त्यहाँ जोरसल्ले स्कुल छ, त्यसको बाटो मुनिको घर मेरो। त्यहाँ म जन्मेँ र मेरो बुवा चाहिँ इन्डिया भारतमा ब्रिटिस टाइमको बेला जागिरे आर्मीमा र पछि म चाहिँ तिङला हाई स्कुलमा पढेँ एक कक्षासम्म। त्यसपछि मेरो बुवाले मलाई इन्डिया लिएर जानुभयो लखनऊमा र लखनऊमा फेरि कक्षा एकदेखि मैले पढ्न थालेँ। र जब म स्कुलमा भर्ती भएँ पढ्नको लागि, त्यति बेला मलाई हिन्दी भाषा आउँदैन थियो, नेपाली बोल्थेँ, आफ्नो मातृभाषा मात्रै आउँथ्यो। मेरो बुवाले मलाई स्कुलमा हालिदिनु भयो, स्कुलमा भर्ती भएँ र त्यसपछि मैले हिन्दी सिकेँ र हिन्दीको सँगसँगै मलाई याद छ मेरो हजुरबुवाले भनेको थियो अरे, बच्चामा सङ्गीतप्रति यसको धेरै रुचि जस्तो लाग्छ, गीत सङ्गीतमा भनेर मेरो बुवाले भनिबक्सिन्थ्यो। र म त्यसपछि स्कुलको फङ्सन्सहरूमा, प्यारेन्ट्स डेमा यस्तोमा मैले गीत गाउन थालेँ। हिन्दी गीतबाट सुरु गरेँ। हिन्दी गीत मैले पहिलोचोटि गाएको थिएँ, छूकर मेरे मन को किया तूने क्या इशारा, बदला ये मौसम लगे प्यारा जग सारा, छूकर मेरे मन को किया तूने क्या इशारा भनेर मैले हिन्दी गाएपछि मेरो स्कुलको भाइ बहिनी जति मेरा साथीभाइहरू थिए सबैजनाले एकदमै प्रेज गरे, एकदमै राम्रो भने। त्यसपछि म बिस्तारै त्यतातिर इन्ट्रेस्ट हुँदै गयो मलाई र जब म अलि बुझ्ने भएँ 10-12 वर्षको उमेरको बेलामा, त्यति बेला मैले त्यहीँकै इन्डियन साथीहरूसित मिलेर मैले गीत गाउन थालेँ अर्केस्ट्रा बनाएर। अनि बिस्तारै चाहिँ मेरो बुवाको इच्छा चाहिँ आर्मीमा पठाउने थियो, किनभने एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो, सङ्गीत खेल भन्ने चिजमा भन्दा पनि पढ्नुपर्छ भन्ने उहाँको चाहिँ एउटा हामीप्रति त्यो एउटा थियो। तर पनि पढाइको सँगसँगै चाहिँ मेरो चाहिँ इच्छा गीत गाउनेमा थियो, सङ्गीतमा थियो, खेल्थेँ पनि म। र मान्छेको एउटा रुचि हुन्छ नि, त्यो रुचिलाई भगवान्ले पनि सुनिदिएको होला। र म चाहिँ 13-14 वर्षको उमेर हुँदाखेरिमा चाहिँ मैले एउटा सो गरेँ, ठुलो सो आफ्नो कोलोनीमा। ठुलो सो गर्दाखेरिमा चाहिँ त्यहाँ मैले मेरो बुवालाई पनि गएर चाहिँ मेरो कार्यक्रम छ आउनुहोस् भनेर मैले भन्दाखेरिमा बुवाले रिसाउनु भयो, आउँदिनँ भनेर भन्नुभयो। तर बाबुआमाको मनमा कस्तो हुँदो रहेछ भने भित्र चाहिँ एउटा माया, एउटा प्रेम आफ्नो छोराछोरीको लागि सबैको हुन्छ, मेरो मात्रै होइन कि जसको पनि त्यही हुन्छ, बाबुआमाको चाहिँ राम्रो बनोस्, राम्रो होस् छोराछोरी भनेर हो कल्पना गरेको हुन्छ। तर मैले त्यो कुरा बुझेको थिइनँ। मैले जब बुवालाई चाहिँ प्रोग्राममा इन्भाइट गरेँ, उहाँले चाहिँ मलाई आउँदिनँ भन्नुभयो। पछि म स्टेजमा गीत गाउँदै थिएँ र मेरो साथीहरूले पनि भने, मैले साथीहरूलाई भने मेरो बुवा आउनुहुन्न भनेको थिएँ र अलिकति म मेरो सबै दुनियाँले मलाई प्रेज गरेको छ, माया गरेको छ, तर मेरो फ्यामिलीको कुनै पनि मान्छे त्यो प्रोग्राममा छैन भनेपछि मलाई अलिकति दुःख लागेको थियो। र म गाउँदै थिएँ। गाउँदा गाउँदै मैले यसो आँखा पर्दाखेरिमा त मेरो बुवालाई देखेँ र म त्यति बेला साह्रै खुसी भएँ चाहिँ मेरो बुवा पनि मेरो गीत सुन्नको लागि आउनुभएको छ, उहाँलाई कमसेकम थाहा त होस् छोरोले कतिसम्म गाउँछ, कतिसम्म पब्लिकले मन पराउँछ भनेर होइन। पछि म प्रोग्राम सिद्धिसक्यो, एकदमै राम्रो भयो। त्यो गीत गाइसकेपछि धेरै वन्स मोरहरू आए, फेरि गीत गाएँ, एकदमै राम्रो पर्फर्मेन्स भयो एकदम। अनि त्यसपछि म घरमा आइसकेपछि त बुवाले रियाक्सन केही होला कि बुवाको मलाई तारिफ गर्ने या केही भन्ने होला कि भन्ने भयो। अनि बुवाको त रियाक्सनै केही भएन, म त छक्क परेँ। पछि डराई डराई मैले सोधेँ, हजुर आउनुभएको थियो भन्दाखेरिमा होइन म गइनँ भनेर भन्नुभयो। तर मेरो साथीहरूले के भन्थ्यो भने कि तपाईँको बुवा आउनुभएको थियो र हामीले उहाँलाई एकदम रेस्पेक्ट गरेर चाहिँ हामीले भित्र चेयरमा राख्न खोजेका थियौँ, तर उहाँले भन्नुभयो होइन, अरूले जस्तै म पनि टिकट किनेर हेर्छु भनेर उहाँले टिकट किनेर तपाईँको प्रोग्राम हेरेको भनेर भन्दाखेरिमा म एकदमै त्यति बेला के भयो मलाई थाहा छैन, आँखाबाट आँसु आयो मेरो, कि त्यो एउटा प्रेम, एउटा माया, एउटा बुवाको मेरो। त्यसको लगत्तै बुवाको देहावस भयो, देहान्त भयो, बिति बक्सियो होइन। र त्यसपछि 14 वर्षको उमेर थियो मेरो। त्यसपछि मेरो ठुलो दाइले चाहिँ तिमी सङ्गीतमै छौ भने चाहिँ तिमीले चाहिँ सङ्गीत यसरी गाउने होइन कि सिक्नुपर्छ भन्ने उहाँले चाहिँ मलाई सजेसन दिनुभयो र मलाई भातखण्डे सङ्गीत महाविद्यालय लखनऊको त्यसमा चाहिँ मलाई एडमिसन गरिदिनु भयो। त्यसपछि म क्लासिकल सिक्दै गएँ। त्यसपछि अर्केस्ट्रा पनि हाम्रो थियो, स्पार्क अर्केस्ट्रा थियो, त्यसमा हामी हिन्दी गीतहरू पनि गाउँथ्यौँ र बिस्तारै म्युजिक 1 वर्ष, 2 वर्ष, 3 वर्ष भयो। अचानक मलाई चाहिँ काठमाडौँबाट अफर आयो एउटा सोको लागि र म लखनऊबाट काठमाडौँतिर आफ्नो देशतिर आएँ। जब आएँ काठमाडौँमा र मैले सो गरेँ, त्यो सो 15 दिनको सो 1 महिनासम्म चल्यो। त्यति बेला मलाई लाग्छ नेपालमा इन्टरटेनमेन्टको त्यति केही पनि थिएन, टेलिभिजन पनि थिएन, रेडियो नेपाल मात्रै थियो। र त्यति बेला आएर जब मैले बलिउड म्युजिकलाई इन्ट्रोड्युस गरेँ या गीत गाएँ हिन्दी गीतहरू, र सबैले चाहिँ एकदमै नेपालमा चाहिँ मन पराए, माया गरे। त्यसपछि यही नै मैले धेरै म्युजिक डाइरेक्टर्सहरूलाई भेटेँ र मेरो अर्केस्ट्रा, मेरो ग्रुप फर्केर गयो लखनऊ, तर म चाहिँ गइनँ, म चाहिँ यहीँ केही दिनको लागि बसेँ। र मैले साथीभाइहरूसित सबैसित, मेरो फ्यामिली, मेरो जति पनि अरू रिलेटिभ्सहरू हुनुहुन्छ उहाँहरूसित भेट्दै गएँ र मैले साथीहरूलाई भेटेँ, लाइक जस्तो नारायण कुमार आचार्य गीतकार हुनुहुन्छ, वरिष्ठ गीतकार, उहाँले धेरै मद्दत गर्नुभयो। विजय सिंह मोनाल दाई, दीपक जङ्गम, रचना जीसी भाउजू, उहाँ सबैजनाले मेरो स्वरको तारिफ गरेर मलाई भन्नु तपाईँ यहीँ बस्नुपर्छ र नेपाली गीत सङ्गीतमा केही गर्नुपर्छ भनेर। त्यसपछि मैले एभरेस्ट सेराटन होटलमा पर्फर्मेन्स गर्ने मौका पाएँ फर्स्ट टाइम जुन गजल भन्ने चिज, गजल रेस्टुरेन्ट भनेर जुन पपुलर छ नि, अहिले जहाँ पनि तपाईँहरूले हेर्नुहुन्छ गजल रेस्टुरेन्ट भनेर लेखेको हुन्छ, त्यो गजलको सुरुवात चाहिँ मैले गरेँ। र त्यति बेला इङ्ग्लिस डेट भन्दैछु, 1986 भने चाहिँ 87 आउने आउने बेलामा मैले त्यहाँ जोइन गरेँ सेप्टेम्बरतिर। र त्यसपछि यति त्यो प्रोग्राम, त्यो ठाउँ यति हिट भयो कि पछि पछि मान्छेहरूले ठाउँ ठाउँमा चाहिँ त्यस्ता म्युजिकल रेस्टुरेन्टहरू खोल्न थाले। अनि त्यसपछि कलाकारहरू पनि त्यहाँ जन्मिन थाले, त्यस्तै हिन्दी गीत गजलहरू गाउन थाले। र हरेक अहिले त तपाईँको हरेक नेपालमा चाहिँ बिना म्युजिकको चाहिँ मलाई लाग्छ इभिनिङमा कुनै पनि रेस्टुरेन्ट, कुनै पनि चिज चल्दैन। त्यो चाहिँ मैले आफूले आफूलाई नै श्रेय दिन चाहन्छु, किनभने त्यो गजल भन्ने चिज र त्यसलाई चाहिँ मैले चाहिँ नेपालीकरणमा फेरि सुरु गरेँ। र त्यसको लागि मैले नेपाल रेडियो नेपालमा गएर मैले भोइस टेस्ट दिएँ र त्यहाँ मैले भेट्ने मौका पाएँ। नातिकाजी दाई, शिवशङ्कर दाई, नारायण गोपाल दाई, प्रेम प्रधान दाई, सबै कलाकारहरूसित भेट्ने मौका पाएँ र उहाँहरूको आशीर्वाद पनि मैले पाएँ। र धेरै मेहनत गर्नु पर्थ्यो मैले। राति म रातभरि कार्यक्रम गर्थेँ, राति 11-12 बजीसम्म प्रोग्राम गर्थेँ। त्यसपछि फेरि राजा रानी, उहाँहरूले राजा रानीले गीत मन पराउनुहुन्थ्यो मेरो, र हाम्रो रानी ऐश्वर्य उहाँको गीत पनि मैले गाएको छु। र दिपेन्द्र शाह, दिपेन्द्र सरकारको पनि मैले गीत गाएको छु। उहाँकोहरूको पनि गीत मैले गाएँ। र एउटा कलाकारको नाताले गर्दाखेरि उहाँ समक्षमा पनि पुग्ने मौका मैले पाएँ। र उहाँहरू प्रोग्राम सिद्धिएपछि फेरि मेरो गीत सुन्ने भन्ने मलाई सूचना आउँथ्यो र म राति 11 बजेपछि पनि बसिरहन्थेँ कि कहिले उहाँहरू यहाँ आइबक्सिन्छ र म गीत सुनाउँछु भनेर। राति 1-2 बजीसम्म पनि गाउँथेँ। तर पनि बिहान उठेर मैले रियाज गर्ने कहिले पनि छोडिनँ। र त्यसपछि बिहान उठ्ने बित्तिकै चाहिँ फेरि म हाम्रो गुरु नरराज ढकालज्यूकोमा म जान्थेँ म्युजिक सिक्नलाई र म म्युजिक सिकिरहेँ, मैले कहिले पनि छोडिनँ म्युजिकलाई। र त्यसपछि मैले चन्दन श्रेष्ठज्यूसित पनि म्युजिक सिकेँ। मैले हरेक टेक्निकहरू गायनको अहिले पनि म सिकिरहेको हुन्छु। र मेरो जीवनमा चाहिँ म्युजिक बाहेक अरू केही थिएन। र मैले म्युजिक जब रेडियो नेपालमा पहिलो गीत मैले जब गाएँ शक्तिवल्लभ दाईको कम्पोजिसनमा, त्यो गीत साह्रै चर्चित भयो। त्यो गीत, त्यो गजल थियो मैले जुन गाएँ। जीवनमा धेरै खोला तर्नु छ, जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु, मायाको डुङ्गाबाट तर्न पाए, मायाको डुङ्गाबाट तर्न पाए। यो साह्रै लोकप्रिय भयो र यो डाक्टर ध्रुवचन्द्र गौतम सरले लेख्नुभएको यो गजल थियो र त्यो गजलको सुरुवात भयो। र मलाई नेपालमा मान्छेले के भने कि यो गजल गायकको रूपमा चाहिँ चिने मान्छेले, तर म इन्डियामा चाहिँ फिल्मका गीतहरू गाउँथेँ, किशोर कुमारका गीतहरू गाउँथेँ, मोहम्मद रफीका गीतहरू गाउँथेँ। तर मैले क्लासिकल सिकेको कारणले गर्दाखेरिमा म कुनै पनि गीत गाउन सक्थेँ र सक्छु पनि। र गजलबाट सुरु गरेँ मैले। गजल यो गजल गाउने बित्तिकै सेम टाइममा चाहिँ टेलिभिजनको पनि भनौँ न जन्म भयो नेपाल टेलिभिजनको। र नेपाल टेलिभिजनमा चाहिँ लाइभ गजल म गाउँथेँ। जस्तो यो गीत गाएँ मैले, त्यसपछि तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन, मेरा दोषहरू भन, मन बसिदिन्छौ किन, तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन। यो पनि साह्रै चर्चित गीत भयो। र मलाई याद छ, राजाको जन्मदिनमा रानीले चाहिँ फरमाइस गर्ने चलन थियो रेडियो नेपालमा, रानीका फरमाइसका गीतहरू बस्थे र त्यति बेला मेरो यो गीतले 10 चोटि एक दिनमा गीत बजेको थियो र म त्यति बेला साह्रै खुसी थिएँ। र मलाई त्यही बेला नातिकाजी दाईले फोन गरेर भन्नुभयो, आज बेलुका दरबारमा कार्यक्रम छ, तिमीले जानुपर्छ भन्दा मेरो भुइँमा खुट्टा थिएन, यति म खुसी थिएँ। र म गएँ र दरबारमा मैले सो गरेँ, यो कार्यक्रम गरेँ र राजा रानीको धेरै आशीर्वाद पाएँ। कलाकारलाई यति माया गर्नुभयो उहाँले, सबै वरिष्ठ व्यक्तिहरू हुनुहुन्थ्यो, मन्त्रीगण हुनुहुन्थ्यो, सबैको अगाडि मैले गजल प्रस्तुत गरेँ। त्यसपछि एक खुड्किला झन् अगाडि बढेँ। त्यसपछि मन्त्री परिषदका कार्यक्रम हुन्, पाकिस्तानका कार्यक्रम हुन्, चाहे इन्डियाका कार्यक्रम, चाहे वरिष्ठ व्यक्तिहरू हुन्, चाहे जो आउन्, अहिलेसम्म पनि उहाँहरूले एक व्यक्तिलाई मात्रै बोलाउने गरेको छ त्यो प्रोग्रामको लागि, त्यो लेभलको प्रोग्रामको लागि, त्यो आनन्द कार्की। र म त्यो भाग्यमानी कलाकार थिएँ जुन कलाकारलाई यस्तो मौका पाउने, यो भाग्यमा लेखेर आउनुपर्छ। यस्तो कलाकारले धेरै कम यस्ता कलाकारहरू छन् होला जसले यस्तो भाग्य पाउँछ र त्यो भाग्यमानी कलाकार म थिएँ। र त्यसपछि मैले एभरेस्टमा पर्फर्मेन्स गरिरहेको हुन्थेँ र त्यति नै बेला चाहिँ इन्डियाको चाहिँ अमिताभ बच्चन आउनुभयो। उहाँले मेरो गजल सुन्नुभयो र उहाँले फरमाइस गर्नुभयो, रन्जिश ही सही दिल ही दुखाने के लिए रन्जिश ही सही भन्ने यो मेहन्दी हसन साहबको गजल फरमाइस गर्नुभयो, मैले गाएँ। र मैले गाइसकेपछि उहाँले आएर अँगालो मारेर, you are the best singer, voice best, मुम्बईमा आउनुहोस्, मुम्बईमा बसेर चाहिँ तपाईँले आफ्नो गलाको चाहिँ यति राम्रो प्रोनाउन्सिएसन, यति राम्रो उर्दूको बोल्नु हुँदो रहेछ, हिन्दी यति मिठो गाउनु हुँदो रहेछ भनेर उहाँले भन्नुभएको थियो। तर पनि मेरो मनमा चाहिँ के थियो भने कि म आफ्नो देशमा बसेर नेपाली सङ्गीत, नेपाली चिज, किनभने कि नेपाली छोरो भएर नेपाली माटोमा जन्मेपछि आफ्नो देशलाई नै अगाडि बढाउनुपर्छ, मेरो सङ्गीतले नै संसारलाई चिनाउँछु भन्ने मेरो भित्र त्यो मनमा थियो र म इन्डिया पनि गइनँ। त्यसपछि मलाई त्यो समयको बेलामा चाहिँ मलाई प्राइज भन्नाले गोर्खा दक्षिण भाव मैले पाएँ, सम्मान पाएँ आफ्नो देशबाट, जुन एउटा प्रेस्टिजियस एवार्ड हो। गोर्खा दक्षिण भाव पाउनु भनेको धेरै ठुलो हो। त्यो एउटा राम्रो कलाकारले, पपुलर व्यक्तिले पाउने एवार्ड हो। त्यसपछि फेरि अगेन मैले देशको लागि राम्रो काम गर्दै गएँ, राम्रो सङ्गीत दिँदै गएँ, सबैको मन जित्दै गएँ। पछि मैले त्रिशक्ति पट्ट पाएँ। त्यो सँगसँगै फेरि जुन मेरो पपुलर गीत थियो त्यति बेला अलिक फरक ढङ्गको गीत गाउँछु भनेर मैले सुरुवात गरेँ र त्यो गीत थियो, यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याएर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाँट्या छैन, यो गीत साह्रै पपुलर भयो। दीपक जङ्गम दाईको कम्पोजिसन, कृष्णहरि बरालज्यूले लेख्नुभएको यो गीतले मलाई एउटा टर्निङ पोइन्ट मेरो जीवनमा म्युजिकमा ल्यायो। जुन गीतले गर्दाखेरिमा मैले छिन्नलता पुरस्कार पाएँ, नवप्रतिभा पुरस्कार। र त्यो गीत गाउने बित्तिकै मेरो एक ठाउँमा गजल थियो र त्यो गाउने बित्तिकै मलाई चलचित्रमा मैले अफर पाएँ। जस्तो शम्भुजित बास्कोटा दाईहरू, हाम्रो स्वर्गीय दीपक रायमाझीज्यूले मौका दिनुभयो मलाई। गीत थियो सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नछुडाउनु मायाको डोरियो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल भन्ने यो गीत। र यो चलचित्रमा धेरै गीतहरू मैले गाएँ, जुनमा प्रकाश श्रेष्ठ दाई, उदित नारायण दाई, दिपा नारायणज्यूले गाउनुभयो र यो गीत साह्रै पपुलर भयो। यो गीत गाउने बित्तिकै यो केटाको भोइस त चलचित्रमा राम्रो हुन्छ, साह्रै राम्रो लाग्छ, प्लेब्याक भोइस छ भन्ने सङ्गीतकारहरूलाई, प्रोड्युसर, डाइरेक्टर सबैलाई थाहा भइसकेपछि मैले लगातार फिल्ममा गीत गाउन थालेँ। त्यसपछि मैले गाएँ माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु, माग तिमी मसँग त्यो भन्दा बेसी दिन्छु, माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु। यो पनि साह्रै पपुलर गीत भयो। त्यसपछि मैले झझलको फिल्ममा गाएँ तिमीसँग जे छ अरूसँग छैन, चुमेर कहिले त्यो रीतिँदैन, यति मिठो चिज कसले बनायो, मोहको वर्षा कसले रचायो, मोहको वर्षा कसले रचायो। यस्ता मेलोडी सङ्ग्सहरू मैले गाउन थालेँ। धेरै चलचित्रमा गाएँ, जय बाबा पशुपतिनाथमा गाएँ, मानिसमा गाएँ। हुँदा हुँदा एउटा चलचित्र आयो भरिया। जुन चलचित्र भरिया चलचित्र आयो, त्यो चलचित्र अनिल शाहीजीको कम्पोजिसनमा थियो, सङ्गीतमा, र त्यसमा उहाँले फरक केही गरौँ भन्ने कुरा भएको कारणले गर्दा हामीले फेरि एउटा गीत लोक प्याटर्नमा मैले गाएँ। त्यो गीतको बोल थियो, ओठले नबोले पनि मुहारमा छडेछ जवानी, आँखा तरी नहेर सन्नानी, 17 वर्ष पुगे मै पनि, 17 वर्ष पुगे मै पनि, आऊ मनैमा ए बस मनैमा, लैजाउला घुमाउन रानी बनैमा, होठले नबोले पनि। यो गीत साह्रै पपुलर भयो। एक वर्षसम्म नेपाल टेलिभिजनमा नम्बर 1 मा बज्यो र यो गीतले एवार्ड पायो, धेरै एवार्ड। र प्लेब्याकमा मैले कति एवार्ड पाएँ मैले यो गीतमा। त्यसपछि मलाई अरू प्रड्युसरहरूले पनि बोलाउन थाल्नुभयो र मैले धेरै लोक प्याटर्नका गीतहरू गाउन थालेँ, जस्तो नारायण घाटैमा कति चाँडै माया बस्यो एकै रातैमा, नारायण घाटैमा कति चाँडै माया बस्यो एकै रातैमा, सालघारीमा सालको बोटा फुलबारीमा फुलको, देख्दैखेरि तिम्रो मुहार मेटी जाने झल्को, नारायण घाटैमा कति चाँडै माया बस्यो एकै रातैमा। हेर्नुहोस्, यो गीत गाएँ। त्यसपछि थुप्रै चलचित्रका पपुलर सङहरू गाएँ। उडायो उडायो लौन उडायो, 16 वर्षे तरुनीले मनै उडायो, 16 वर्षे तरुनीले मनै उडायो। यस्ता गीतहरू गाएँ मैले, धेरै गीतहरू। त्यसपछि सँगसँगै मेरा आधुनिक गीतहरू पनि म गाइरहेको थिएँ र त्यति बेला मैले फेरि आधुनिक एउटा गीत गाएँ, लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई। आधुनिक गीत पनि त्यो समयमा यस्तो थियो कि कुनै पनि गीत गायो भने सुपरहिट हुन्थ्यो। आनन्द कार्कीको गीत चाहियो, चलचित्रमा होस्, आधुनिकमा होस्, भजनमा होस्, गजलमा होस्, कुनै राष्ट्रिय भावनाका गीतहरू होस्, त्यसमा मेरा स्वर, मैले अहिलेसम्म 3000 गीतहरू गाएँ र गाइरहेको छु र परिश्रम जारी छ। र मैले त्यो गीत गाइसकेपछि अचानक हेर्नुहोस्, जी टेलिभिजनको साथीहरू नेपालमा अन्ताक्षरी सारेगामाको लागि आर्टिस्टहरू खोज्न आउनुभएको थियो र म त्यति बेला एकदमै पपुलर थिएँ, टाइम थिएन मसित। र कलाकारहरू खोज्न आएको बेलामा चाहिँ उहाँहरूको अडिसन यहीँ भएको थियो र त्यसमा धेरै कलाकारहरू छानिएका थिए। त्यसमा युकेमा, लन्डनमा यसको कार्यक्रम थियो, सारेगामा अन्ताक्षरी, जुन जी टेलिभिजनले गराएको छ, जुन अहिलेको नाम हो सारेगामा प भन्ने छ, त्यति बेला सारेगामा मात्रै थियो। र त्यति बेला इङ्ल्यान्ड जाने बेलामा गजेन्द्र सिंह जुन त्यो कार्यक्रमको प्रोड्युसर हुनुहुन्छ, उहाँ मुम्बईबाट यहाँ आउनुभएको थियो र यहाँ हेर्ने जुन यहाँ चाहिँ हाम्रो बिन्नी शर्मा हुनुहुन्थ्यो, उहाँले चाहिँ सबैलाई कोअर्डिनेसन गरिरहनु भएको थियो, मिलाइरहनु भएको थियो, आर्टिस्ट खोजिरहनु भएको थियो। र मेरो साथी बिन्नी शर्मा र गजेन्द्रजीसित मेरो भेट भयो र उहाँले चाहिँ आर्टिस्टहरू छानेर लाने बेलामा चाहिँ भिसाको प्रब्लम भयो। त्यहाँ एउटा पपुलर व्यक्ति तपाईँहरूसँगै गयो भने चाहिँ युके एम्बेसीले, ब्रिटिस एम्बेसीले चाहिँ भिसा दिन्छ, अन्यथा भिसा पाउन गाह्रो छ भन्ने कुरा आयो। र मलाई उहाँहरूले रिक्वेस्ट गर्नुभयो, गजेन्द्र सिंहजीले, बिन्नी शर्माले चाहिँ यी आर्टिस्टहरूलाई हामीले लिएर जाँदैछौँ र तपाईँको पनि साथ चाहिन्छ भनेर उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभयो। र त्यसपछि मैले केही आफ्नो साथीभाइहरूलाई सबैलाई सोधेँ, तपाईँले यति पपुलर हुनुहुन्छ, सारेगामामा यसरी कम्पिटिसनमा जानु हुँदैन भन्नुभयो। अनि कम्पिटिसनमा त होइन, म आफ्नो आर्टिस्टहरूलाई एउटा प्रतिनिधित्व गरेर लिएर जान्छु भनेर गएँ। गइसकेपछि भिसा भयो, हामी यहाँबाट उड्यौँ, गयौँ र त्यो इङ्ल्यान्डमा साउथ हलमा कार्यक्रम थियो र कार्यक्रममा मैले देखेँ त्यसमा एक से एक हस्तीहरू आउनुभएको छ। पाकिस्तानबाट मेहन्दी हसन, गुलाम अली, रुना लैला, बङ्गलादेशबाट, इन्डियाबाट जगजित सिंहजी, रुना के भन्छ अनुराधा पौडवाल, सोनु निगमजीले त्यो कार्यक्रम होस्ट गर्नुभएको रहेछ। र एउटा पारिवारिक माहौल थियो, साङ्गीतिक माहौल थियो। त त्यहाँ गइसकेपछि गजेनजीले भन्नुभयो, तपाईँ पनि यति मिठो गाउनुहुन्छ हिन्दी गीतहरू, तपाईँले गाउँदा के हुन्छ? अनि मैले भने कि कम्पिटिसन त म नगरौँ सर भनेको थिएँ। यो कम्पिटिसन एउटा पारिवारिक एउटा गेम हो, यसमा आफ्नो ट्यालेन्ट देखाउने हो भनेर उहाँले रिक्वेस्ट गर्नुभयो। र त्यसमा मैले सारेगामा अन्ताक्षरीमा भाग लिएँ र भाग लिएपछि एक महिनाको कार्यक्रम थियो र त्यसमा सबैसित एउटा परिवार जस्तै हामी बस्यौँ, सङ्गीतको माहौल थियो। मेहन्दी हसन साहबलाई अगाडि देख्थेँ, कुरा गर्थेँ, जगजित सिंहज्यूलाई, सोनु निगम, सुरेश वाडेकरजी, सबै कलाकारहरूसित बस्ने मौका पाएँ। त्यसै मौकामा चाहिँ मैले पनि त्यसमा गाउने मौका पाएँ र सारेगामा अन्ताक्षरीमा म प्रथम भएँ। धेरै कलाकारहरू आउनुभएको थियो त्यसमा र मैले त्यहाँ हिन्दी गीत गाएँ। ओ मेरे दिल के चैन, चैन आए मेरे दिल को दुआ कीजिए, ओ मेरे दिल के चैन, चैन आए मेरे दिल को दुआ कीजिए भनी यो गाएँ। प्यार दीवाना होता है, मस्ताना होता है, हर किसी को हर गम से बेगाना होता है भनेर यी हिन्दी गाएँ। किनभने कि उनीहरूलाई थाहा थिएन, म पनि लखनऊमा पढेको हो, लखनऊमा उर्दू सिकेको, हिन्दी यति प्रष्ट बोल्छु गाउँछु भनेर उहाँहरूलाई थाहा थिएन। ओहो तिमी नेपाली भएर यति राम्रो हिन्दी गाउँछौ, यति राम्रो उर्दू गाउँदो रहेछौ भनेर एउटा मलाई पनि खुसी लाग्यो। एउटा नेपालको नाम मैले राख्ने कोसिस गरेँ र राखेँ पनि। र सबैले भएभरको इङ्ल्यान्डदेखि जो जुन कन्ट्रीको मान्छे जसले नेपाल नाम नसुनेको व्यक्तिहरूले पनि नेपाल नाम सुने र मलाई गर्व के भयो भने कि नेपाली सङ्गीत, नेपाली खेलाडी जुन त्यो ठाउँमा गएपछि आफ्नो देशको नाम हुँदो रहेछ भन्ने मैले थाहा पाएँ। र त्यसपछि म फर्केर आएपछि मैले आफ्नो निरन्तर आफ्नो चलचित्रहरूमा गीत गाउँदै गरेँ र धेरै सोजहरू गरेँ, लट अफ थाउजन्डभन्दा थाउजन्ड सोजहरू गरेँ, जुन संसारको जहाँ जहाँ नेपालीहरू छन् र हिन्दुस्तानका व्यक्तिहरू छन् उहाँहरूको बिचमा प्रोग्राम गर्ने मौका पाएँ। इङ्ल्यान्डमै कति कार्यक्रम गरेँ मैले, त्यसपछि डेनमार्कमा गरेँ, स्विजरल्यान्डमा गरेँ, मरिससमा गरेँ, यता हङ्गेरीमा प्रोग्राम गरेँ, रसियामा प्रोग्रामहरू गरेँ। हरेक वर्ल्डको धेरैभन्दा धेरै कन्ट्रीहरूमा कार्यक्रम गर्ने मौका पाएँ र त्यो सबै मेरो सङ्गीतले गर्दाखेरिमा र तपाईँहरूको मायाले गर्दाखेरिमा गर्ने मौका पाएँ। फेरि आइसकेपछि मैले एवार्ड फेरि पाएँ। मैले Kantipur award playback, best playback सिङ्गरको award पाएँ मैले। जुन गीत थियो बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे, देखेर आज तस्बिर तिम्रो, देखेर आज तस्बिर तिम्रो, चाहना मुटुका उर्लिन थाले, बिहानी पहिलो किरण सरी। यो गीत पनि साह्रै पपुलर भयो र त्यस्तै धेरै गीतहरू जुन पपुलर छन् यहाँलाई मैले गाएर भन्न थालेँ भने धेरै समय जान्छ, त्यसलाई सर्टकटमा म भन्दैछु। त्यसपछि मेरो चलचित्रको लास्ट सुपर हिट सङ भनेको आफैलाई छोडी म त जाँदैछु है, छिट्टै फर्किआउँछु म त नसुर्ताउनु है, ढुकढुकीमा तिमी हुन्छौ हर घडी माया, मोती झै आँसु दाना नखसाल्नु माया, पर्खिराख है माया, पर्खिराख है म तिमी बिना मरिहाल्छु, म तिमी बिना मरिहाल्छु भन्ने गीत गाएँ। त्यसबाट पनि धेरै एवार्डहरू मैले पाएँ। प्लेब्याक सिङ्गरको 5 चोटि त मैले एवार्ड पाएँ प्लेब्याक सिङ्गिङमा। त्यसपछि आधुनिक गीतमा त्यस्तै एवार्डहरू पाएँ मैले। यसरी नै मेरो जिन्दगीमा सङ्गीत मेरो शरीरमा सङ्गीत, सङ्गीत बिना सायद म बाँच्न सक्दिनँ। मेरो प्यासनै सङ्गीत हो, गायन हो। र त्यो सम्मान, त्यो रिस्पेक्ट मैले पाएँ यो आफ्नो देशमा, जुन सङ्गीतले गर्दाखेरिमा आज आनन्द कार्की भनेर दुनियाँले चिन्छन्। यो सबै तपाईँहरूको then, तपाईँहरूको आशीर्वाद हो। र यो सङ्गीतले गर्दाखेरिमा चाहिँ दुनियाँमा पुग्ने मौका पाएँ। र एउटै कुरा के छ भने कि राम्रो कलाकार त्यो हुन्छ जसको मनमा पाप हुँदैन, जुन कलाकारले ईर्ष्या गर्दैन, एउटा आफ्नै मन मगन मस्त हुन्छ, रियाज गर्छ, ईश्वरको ध्यान गर्छ, आफूभन्दा अग्रजलाई सम्मान गर्छ। यही हो जीवनमा मैले सिकेको र यही सङ्गीतले नै गर्दाखेरिमा आज यो स्थानमा छु। 30 वर्षको लामो यात्रामा छु। 30 वर्ष, not a joke. सहन शक्ति चाहिन्छ। आज हिट भएँ, आजै मेरो सबै कुरो मेरो भयो भन्ने छैन। यो उपरवाला हो, उपरवालाले कुन दिन तल बसाइदिन्छ थाहा छैन। धेरै कलाकारहरू आए, धेरै कलाकारहरू पलायन भए, कहाँ गए कहाँ गए। तर यो बाटोमा हिँड्दाखेरिमा धेरै अप्ठ्यारोहरू आउँछन्। भगवानले, ईश्वरले, गडले परीक्षा लिइरहनुहुन्छ कलाकारलाई। अप्ठ्यारा मोडहरू आइरहेको हुन्छन्, तर त्यही सङ्गीतले फेरि यति फास्ट क्लोज हुन्छन्। गड, भगवान, ईश्वर, जे भन्नुहोस्, ईश्वर भन्नुहोस् या अल्लाह भन्नुहोस् या यीशु भन्नुहोस्, जे भने पनि गड is God. त्यो नजिक हुने एउटा माध्यम हो म्युजिक, स्वर। र स्वर भनेको गड गिफ्ट हो र त्यो स्वरले चाहिँ संसारलाई जित्न सक्छ। हामीमा केही छैन, हामी we are nothing, हामी केही होइन। एउटा भगवान्ले पठाएको एउटा तपाईँहरूलाई मनोरञ्जन गर्नको लागि म आएको यो धरतीमा, र सबैलाई चाहिँ भगवान्ले एक एकवटा काम दिएको छ। मलाई सङ्गीतको काम दिनुभएको छ र म त्यो सेवा गरिरहेको छु। र मैले त्यही अहिलेको आउने जेनेरेसन, आउने कलाकार भाइ बहिनीहरूलाई म त्यही भन्छु, कहिले घमण्ड नगर्नुहोस्, सङ्गीतलाई माया गर्नुहोस्, आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्नुहोस्। कसैले चिनोस् नचिनोस्, आफूले चिन्ने कोसिस गर्नुपर्छ, सम्मान दिन सक्नुपर्छ। यही हो सङ्गीतको काम र मेरो काम यही हो, म यही काम गरिरहेको छु। र मेरो भविष्यमा पनि मैले यसरी नै आउने भाइ बहिनीहरूलाई क्लास लिएर हुन्छ कि उहाँलाई सङ्गीतको बारेमा शिक्षा दिएर हुन्छ कि एउटा राम्रो विद्यालय खोल्ने मेरो सपना छ, त म एक दिन पुरा गर्नेछु। र त्यो तपाईँहरूको साथ चाहिन्छ, सधैँभरि तपाईँहरूको माया चाहिन्छ। र जति पनि नेपालमा हाम्रा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, नेपाली हुनुहुन्छ, उहाँको मन साह्रै ठुलो छ। मलाई त हेर्नुहोस्, संसारमा कुनै ठाउँमा गयो भने पनि मलाई केही खर्चै गर्नु पर्दैन, यति माया दिनुहुन्छ उहाँहरूले। त्यो माया मेरो सङ्गीतले पाएको छु, मेरो गडले चाहिँ मलाई त्यो सङ्गीत भोइस दिनुभएको छ। र त्यो चिजलाई चाहिँ हामीले अगाडि लिएर जानुपर्छ, सधैँभरि अरूलाई सम्मान गर्न सक्नुपर्छ, त्यो म चाहन्छु। जब मैले बिहा गरेँ, म खास केही पनि थिएन, सेलिब्रिटी पनि बनाएको थिएन, एउटा नर्मल सिङ्गर। तर मैले बिहा गरिसकेपछि जब मेरो जीवनमा जीवनसङ्गनी आएपछि उसको साथले, उसको सेवाले म सेलिब्रिटी बनेँ, यत्रो ठुलो सिङ्गर बनेँ, गायक बनेँ। यो घर परिवारको पनि ठुलो माया हुनुपर्छ, आमाको माया, बुवाको माया, परिवारको माया, छिमेकीको माया, त्यसपछि देशको माया, त्यसपछि संसारको माया हुन्छ। र मलाई मेरो घर परिवार, मेरो दाई, मेरो भाइ सबैले माया गर्नुहुन्छ। सबैको आशीर्वादले म आज यो ठाउँमा पुगेको छु। र भगवान्ले परीक्षा लिइरहेको हुन्छ र आज मलाई एउटा परीक्षा लिनुभएको छ भगवान्ले। त्यो परीक्षा हो, मेरो वाइफको दुईटा किडनी फेल भयो र जब मेरो वाइफको किडनी फेल भयो भनेर मैले सुने, एउटा कलाकार एउटा इमोसनल हुन्छ र म सायद त्यो अहिले भन्न सकिरहेको छैन र अहिले पनि त्यो परीक्षा भइरहेछ म प्रति, भगवान्ले परीक्षा लिइरहनु भएको छ र म त्यसमा लडिरहेको छु र सङ्गीत पनि गाइरहेको छु, सुनाइरहेको छु भगवान्लाई चाहिँ भगवान् एक दिन ठिक पारिदिनुहोस् मेरो वाइफलाई। र उसको कारणले म आनन्द कार्की बनेको हुँ आज। घरमा कसैलाई पनि होस्, म अलिकति भावुक छु, कलाकार भने झन् भावुक हुन्छन्। कसैलाई पनि घर परिवारमा यस्तो बिरामी भएपछि, यस्तो समस्या आएपछि काम गर्न गाह्रो हुन्छ। हामी त क्रिएसन गर्ने मान्छे हौँ, तर पनि लागिरहेको छु म। तपाईँहरूको आशीर्वाद हुनुपर्छ, कलाकारहरूको माया हुनुपर्छ, सबैलाई पर्ने कुरा हो। र त्यसै लागि म प्रभुलाई, भगवान्लाई, ईश्वरलाई भन्छु, यस्तो कसैलाई नपरोस्, किनभने हामी त सधैँ अरूको इन्टरटेन गरेर हिँड्ने मान्छे, अरूलाई खुसी बनाएर हिँड्ने मान्छेलाई पनि भगवान्ले परीक्षा लिनु हुँदो रहेछ र यो परीक्षा हो मेरो लागि। र अहिलेसम्म म परीक्षामा पास भइरहेको छु, अब यसमा पनि पास हुन्छु भन्ने मैले लिएको छु। यो मेरो सानो व्यक्तिगत कुराहरूलाई सेयर गर्ने मौका पाएँ, किनभने सुरुदेखि जसले मलाई जीवनमा साथ दियो, आज ऊ रोगी, ऊ बिरामी भयो, तर ठिक हुन्छ भन्ने मैले सोच लिएको छु, पोजिटिभ सोच। त्यसै लागि यहाँहरूलाई पनि म के भन्न चाहन्छु भने हरेक कुरामा पोजिटिभ सोच बनाउनुपर्छ र जीवनको लागि खानालाई, बस्नलाई, उठ्नलाई पैसा अवश्य चाहिन्छ, त्यो जरुरी कुरा हो, तर सबै कुरो पैसा हुँदो रहेछ भन्ने मैले अहिले रियलाइज गरेँ। र म जति पनि बिजी थिएँ अहिले आफूलाई कम बिजी बनाएको छु, किनभने कि फ्यामिली फर्स्ट पर्फर्मेन्स चाहिँ आफ्नो फ्यामिलीलाई दिनुपर्छ, प्रायोरिटी, फर्स्ट प्रायोरिटी। त्यसले गर्दाखेरिमा तपाईँहरूलाई पनि म एउटा सजेसन, एउटा गायकको हैसियतले र कुनै पनि मेरो कुराहरूमा मनमा लागेका कुराहरू यहाँको समक्षमा प्रस्तुत गरेँ मैले। केही मेरो गल्ती भयो भने पनि म क्षमा चाहन्छु र आगामी अर्को एपिसोडमा चाहिँ म फेरि मेरा जीवनका अरू कहानीहरू, अरू कुराहरू लिएर यहाँहरूको समक्षमा प्रस्तुत हुनेछु। त्यससम्मको लागि चाहिँ यहाँहरूको अगाडिबाट बिदा हुन चाहन्छु। नमस्कार।